नमस्ते, म चाहिँ हाम्रो बारी पाखामा यसो भिजिट गर्दैछु होइन। म हाम्रो चाहिँ यता खोटाङ हो, यो चाहिँ खोटाङ साकेला गाउँपालिका 1 होइन। यस्तै छ साथीहरू हाम्रो।
ए हात काट्दा मैले जस्तै अघि जस्तै बोक्नु है, अघि मैले कसरी सिकाएको थिएँ त्यति नै।
कुच्चे छ।
यो कुचोले फेरि।
साथीहरू, अब गाउँघरको चाहिँ एकदमै हार्डवर्किङ नै हुन्छ कि गाउँमा। अनि यहाँ चाहिँ बुवाले अलैँचीमा अघि बोकेर ल्याउनु भएको ठुट्टा लगाइसक्नुभयो। यो देखेको चाहिँ अलैँची हो, भट्टी लगाउँदै। अनि त्यसपछि यो सबै भाइले बनाएको भिडियो हो नि त, त्यही भएर मेरो चाहिँ भोइस केही पनि छैन, यो सबै क्रेडिट चाहिँ भाइलाई जान्छ। देख्न सक्नुहुन्छ यहाँ बुवाले चलाइरहनु भएको छ। अनि यता फेरि मम्मी चाहिँ पूजापाठतिर व्यस्त हुनुहुन्छ। पुरै भिडियो खिच्दैछ कि फोटो खिच्दैछ भनेर मजाले स्ट्याचु जस्तो भनेर बस्नु भएको थियो, तर भाइले पुरै मन्दिरै देखाइदियो। मन्दिरमा चाहिँ बर्की झुन्डे छ। अनि यो चाहिँ अर्को दिन हो, यो चाहिँ मेन टिकाको दिन हो। यहाँ चाहिँ बाजेलाई टिका लाउनलाई भान्जीहरू आउनुहुँदैछ। अनि यहाँ चाहिँ गाउँको बाबुले घाँस बोकिरहेछ। अनि यो चाहिँ हाम्रो बाबुले पुरै यसरी हिँडिरहेछ। अनि फेरि यहाँ चाहिँ लोकल कुखुरा कटिङ हुँदैछ, तर यो भिडियो चाहिँ मैले सायद हटाउनुपर्छ होला, किनभने यसरी कुखुरा काटेको मतलब टाउकोहरू देखाउनु हुँदैन अरे भन्दो रहेछ। कुरा पनि के के हो गाइज, के के हो, म त सक्दिनँ हो सक्दिनँ। अनि यस्तै छ हाम्रो गाउँघरको दिनचर्याहरू चाहिँ। यहीँ भाइले धमाधम काट्दैछ, मलाई भिडियो बनाउनु लगाएर म चाहिँ भिडियो बनाउँदै थिएँ। अनि यो चाहिँ साथीहरू मैले भिडियो बनाउँदै हेर्दै जाने क्रममा भेटेँ होइन, गाउँघरको अर्ग्यानिक भिडियो। अनि पुरानो चलन भनौँ न, मोही पार्ने। अब अहिले चाहिँ सहर बजारमा सबै आधुनिक तरिकाको हुन्छ नि त, मदानी आधुनिक तरिकाको। अनि त्यसपछि कसै कसैले मिक्सरमा म्याक्सीमा पनि घुमाउनुहुन्छ होइन, त्यो दुधबाट बनेको दुध चाहिँ दुध चियाहरू खाने, अनि त्यो जालो भन्दो रहेछ होइन यता। तर हामी चाहिँ गाउँमा पहिलेदेखि तर भनिराखेको, अनि त्यो यो चाहिँ तर जमाएको होइन, दुधै जमाएर अनि घिउ बनाएको हो। अनि यो चाहिँ बाबुले बनाएको भिडियो हो साथीहरू। अनि हेर्न सक्नुहुन्छ कहिले बाबुले हात देखाइरहेछ, कहिले खुट्टा देखाइरहेछ। अनि उफ पछाडि चाहिँ त्यस्तो भद्रगोल छ। अनि ऊ नानी र म त्यहाँ बसिरहेको छौँ। अनि बाबुले खिचेन हो, क्यामेराम्यान बाबु कहिले के गरिदिन्छ कहिले के गरिदिन्छ होइन गाइज। अनि यसो यस्तै भयो भने मेमोरीको लागि रहन्छ भनेर मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि हजुरहरूले पनि देख्न सक्नुहुन्छ है त। ल फेरि घुमाएर उतै लग्यो। अनि नानीहरूमा चाहिँ खेल्दै बसिरहेछौँ, नानीको हाई पनि गर्दैछ। अनि त्यसपछि त्यही पनि ऊ मोही पारेको तालमा नाच्दैछ। अनि मैले चाहिँ यो भिडियो चाहिँ 8 मिनट 10 मिनटको भएर मैले काटकुट पारेँ। अनि अब चाहिँ बुवाले घिउ निकाल्न लाग्नुहुँदैछ। मैले काटेर काटेर पुरै 15-16 मिनटलाई 6 मिनट 17 सेकेन्ड बनाइरहेको छु। तर यसमा अझै एडिट गर्न बाँकी नै छ, म गर्नेछु साथीहरू, हेर्दै गर्नुहोला। र है त हाम्रो चाहिँ बुवाले घिउ निकाल्नुहुँदैछ पुरै। बाबुसँग नानीसँग गफ गर्दै गर्दै म चाहिँ यो बेलामा यहाँ नानीसँग थिइनँ नि त। ल अब चाहिँ फाइनल्ली घिउ पनि झिकेर सक्यो। अब थोरै थोरै छ कुना काप्चा, नत्र भने चाहिँ सकिसक्यो। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् है, हेर्नुहोस्।
मम्मी यहाँ हेर्नु त
बुवाले पुरै गिरे झिकिरहनु भएको छ।
त्यसमा
यो चाहिँ नुहाउने भन्छ, साह्रो मिठो हुन्छ।
यो चाहिँ हाम्रो बन्ड मौरी, मौरी भन्छ, मौरीको चाहिँ यो मह होइन।
अनि यो चाहिँ अर्को न दिन भाइले मौरीको मह खाँदै देखाउँदैछ।
यो मौरीको
अब यो चाहिँ उसैको कुरा सुनौँ है त गाइज।
यो चाहिँ एकदम औषधि राम्रो काम गर्छ, देख्न सक्नुहुन्छ है।
बहुत मिठा छ, गुलियो छ,
अच्छा है, अच्छा होइन।
बहुत अच्छा है।
भिरमौरीको मह चाहिँ एकदम एकदम राम्रो रहेछ गाइस है। अच्छा रहेछ गाइस होइन।
बस्न यहाँ।
फेरि गीत बजाइन है फेरि।
अब हामी कोठा पुग्न आँट्यौँ होइन।
अनि यो भिडियो चाहिँ बाबुले बनाइरहेको हो। हेर्नुहोस् त कस्तो हल्लाइरहेछ। त्यही पनि यो गाईको गोठ गएको अरे दुध दुहुनलाई। अनि भिडियो चाहिँ लगाउनु है लगाउनु भन्दै थियो, सो मैले पनि लगाएँ। अब यस्तै छ हाम्रो गाईको गोठ चाहिँ, हेर्न सक्नुहुन्छ।
गाई
अनि ठ्याक्क मोही पारिसकेर अनि त्यसपछि जानुभयो हो कि कोठा चाहिँ। अनि भाइले त्यो म खाएको भिडियो चाहिँ अलि एक दिन कि एक दिन दुई दिन होइन अलि पछिको हो भए पनि यताउता मिलाएर लगाइरहेको छु। ऊ बाबुले चाहिँ पुरै गाईलाई माया गर्दै सुमसुमाउँदै मसार्दैछ। त्यही पनि गाईको नो रियाक्सन क्या, गाई चाहिँ एकदमै सुबानी छ हाम्रो चाहिँ घरमा।
हाम्रो
अनि उफ पर हेर त सुमसुम्याएको कति माया गरे होला।
रामा छ नि, यसले दसैँमा बच्चा पाएको।
गाई चाहिँ उठेकै छैन है, उठेकै छैन।
अब
अनि त्यसपछि अब
फेरि बच्चा
खै यो भिडियो त काटौँ क्या हो गाइज, मलाई अल्छी लागिसक्यो बाबुले बनाएको भिडियो देखेर। अलिक छिटो छिटो गरेर 8-9 मिनट जतिको बनाऊँ भनेको। लु हेर, लु हेर के देखाएको होला यस्तो। लु हेर्नु त,
यसको कान सफा गर्नु पर्ने भयो।
ल हेर्नु, ल चलाउ त चलाउ त, गाईको कानको प्वालधरि खिच्न भ्याइसक्यो।
ल ऊ छ।
अब चाहिँ म एकछिन स्टप गरेँ गाई।
बाख्रा भयो। यसलाई काट्ने भनेको अब बुवा दुहुनुहुन्छ। हेर्नुहोस्, भर्खरै कटिएको बच्चा यहाँ लिएर छौँ दुध खुवाउन।
छिङ्गु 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 छिङ्गु
यसको नाम चाहिँ छिङ्गु हो। अनि यसको नाम चाहिँ के हो अरे?
कलौरी कली।
कलौरी।
अब नचलाउ है।
नुनी होइन यसको नाम?
त्यसो छिङ्गु,
यसको नाम असली त नुनी होइन बुवा।
त्यसको नाम छिङ्गु,
यसको क्या, यसको कालोको
कालोको कली कलौरी।
बच्चालाई पो हान्छ त।
रिसाले तुमी सेउ गएर
छिङ्गु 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 चिङ माउ माउबाजी।
लो यसो अब त्यो छेउमा नगइदिने।
हस्, अब यस्तै छ माउबाजी।
अब यता अब हामी दुहिलिन्छ, यता देखाइलिन्छ त राम्रो भइलिन्छ, यता माथिल्लोपट्टि आइलिन्छ,
अब बुवाले दुध दुहुनुहुन्छ।
अलग्ग बसिलिन्छ होटी। अनि त्यहाँबाट खे उगारिलिन्छ होइन। कुरो कस्तो लाग्यो?
राम्रो।
अच्छा बेले राम्रो छ।
पछि किन चोइ चोइ कराएको?
ए ती बसिन्छ नत्र रिसाइलिन्छ गाई।
दुख्ने हाम्रा गाईका दुध।
बुवा, माउले त यत्रो पिट्यो, अब बच्चाले पुच्छरले पो पिटिरह, हेर्नु त। पुच्छरले पिटिरह मलाई, माउले सिङले हानेको यसलाई पो कुट्यो। हेर्नु त बुवा, हेर्नु न, ऊ पुच्छरले डेम कि डेम। मैले हामी खाइदियो।
काँक्रा ल्याइयो। काँक्रा बहुत छ यताबाट।
यस्तो लोकल काँक्रा होइन, त्यहाँ तल हरियो पनि छ बुवा, ऊ हरियो। यतातिर धेरै काँक्रा झुन्डिरह। बुवा काँक्रा लिन जानुहुन्छ अनि हामी खानुपर्छ होइन बुवा? के छ सोचाइ?
सो साथीहरू, आजलाई यति। अनि इन्डिङ पार्ट नभएको भएर मैले चाहिँ भोइस ओभर गरेँ। Bye bye, have a good day dear friend.